नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चामा रहेको डिजिटल कक्रोच अर्थात् साङ्लो, जसले भारतीय सत्ता हल्लाएको छ। एउटा सामान्य ठट्टाले अनपेक्षित मोड लिएपछि अभिजित दीपकेले पछिल्लो 72 घण्टामा सामाजिक सञ्जालमा आएका सन्देशहरूको ओहिरोलाई सम्हाल्न हम्मे हम्मे परेको छ। उनी त्यसैमा व्यस्त छन्। संयुक्त राज्य अमेरिकाको बोस्टन विश्वविद्यालयबाट पब्लिक रिलेसनमा भर्खरै स्नातक गरेका 30 वर्षीय यी युवा आफै अचम्ममा छन्। उनी अहिले एउटा व्यापक व्यङ्ग्यात्मक राजनीतिक आन्दोलनको नेतृत्व गरिरहेका छन्, जसलाई कक्रोच जनता पार्टी भनिन्छ। हरेक दिन हजारौं मानिसहरू यसमा अनलाइन मार्फत जोडिने क्रम जारी छ। यो सम्पूर्ण घटनाको बीज 15 मे 2026मा सर्वोच्च अदालतमा भएको एउटा सुनवाईबाट सुरु भएको हो। कथित नक्कली कानुनी डिग्रीसँग सम्बन्धित मुद्दामा प्रधान न्यायाधीश सूर्यकान्तले गरेको एउटा मौखिक टिप्पणी सामाजिक सञ्जालमा फैलियो। सुनवाईका क्रममा उनले केही बेरोजगार युवाहरू सांसद, मिडिया र आरटीआई कार्यकर्ता बनेर प्रणालीमा साङ्ला अर्थात् कक्रोच जस्तै चुस्ने र आक्रमण गर्ने भनी टिप्पणी गरेपछि उक्त भिडियो क्लिप केही घण्टाभित्रै सामाजिक सञ्जाल एक्स र इन्स्टाग्राममा भाइरल हुन पुग्यो। लाखौं प्रयोगकर्ता, विशेष गरी युवा पुस्ताले यसलाई बेरोजगारीको मार खेपिरहेका सम्पूर्ण युवाहरूमाथिको अपमानका रूपमा बुझेपछि सामाजिक सञ्जालमा ठूलो आक्रोश पैदा भयो। यद्यपि प्रधान न्यायाधीश सूर्यकान्तले भोलिपल्टै अर्थात् 16 मेमा एक स्पष्टीकरण जारी गर्दै आफ्नो मौखिक टिप्पणीलाई गलत रूपमा प्रस्तुत गरेको भने, तर उनले विशेष रूपले नक्कली डिग्रीको सहायताले कानुनी पेसामा प्रवेश गरेकाहरूको मात्र आलोचना गरेको प्रष्टीकरण दिए तापनि इन्टरनेटको गतिसँगै फैलिएको आक्रोशलाई रोक्न भने निकै ढिलो भइसकेको थियो, जसले अनपेक्षित रूपमा एउटा नयाँ प्रकारको प्रतिरोधलाई समेत जन्म दिएको छ। यही कडा असन्तुष्टि र तीव्र आक्रोशको ज्वालाबाट डिजिटल दुनियाँमा कक्रोच जनता पार्टी नामक मोर्चा उदय हुन पुग्यो। सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
दक्षिण भारतको तमिलनाडु राज्यमा सुपरस्टार थलापति विजय राजनीतिमा प्रवेश गरेसँगै एकाएक नयाँ सरकारको नेतृत्वमा पुगे। आलोचकहरूको अनुमानलाई गलत साबित गर्दै उनको पार्टी तमिलगा वेत्री कजगम टिभीकेले 15 दिन अघि सम्पन्न विधानसभाको निर्वाचनमा झण्डै एकल बहुमत नजिकको नतिजा हासिल गर्यो, जसले स्थापित राजनीतिक व्यवस्थामा ठूलो हलचल मात्र ल्याएन, ठूला स्थापित दलहरूलाई समेत सोच्न बाध्य बनायो। अहिले भारतमा कक्रोच जनता पार्टीको उदयले पनि तमिलनाडु झैं भारत लगायत विश्वभर नै तरंग ल्याइदिएको छ। यो निर्वाचन आयोगमा दर्ता भएको परम्परागत पार्टी होइन, बरु नयाँ युवाहरूको आक्रोश, बेरोजगारी र आधुनिक मेम कल्चरबाट जन्मिएको एउटा अभूतपूर्व डिजिटल विद्रोह हो। यसको उदय र विश्वव्यापी तरंगको भित्री कथा निकै चाखलाग्दो छ। कक्रोच जनता पार्टीको उदय मे 15मा भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश जस्टिस सूर्यकान्तले एउटा मुद्दाको सुनवाई गर्दै युवाहरूलाई कक्रोच साङ्ला अर्थात् समाजका परजीवीहरूसँग तुलना गरेका थिए। उनले बेरोजगार युवाहरू काम नपाएर सामाजिक सञ्जालमा वा आरटीआई कार्यकर्ता बनेर जथाभावी मनलाग्दी बोल्ने गरेको बताएका थिए। प्रधान न्यायाधीशको यो भनाइले भारतीय युवाहरूको आत्मसम्मानमा गहिरो चोट पुर्यायो। त्यसको भोलिपल्टै अमेरिकामा अध्ययनरत 30 वर्षीय युवा अभिजित दीपकेले यसको विरोधमा व्यङ्ग्यात्मक रूपमा कक्रोच जनता पार्टी सीपीजे स्थापना गरे। स्थापनाको 5 दिनमै यसले इन्स्टाग्राममा 1 करोड 51 लाख फलोअर्स बटुल्दै भारतीय जनता पार्टी भाजपाको 87 लाख फलोअर्सलाई पछाडि पार्यो। त्यस्तै कंग्रेसको 1 करोड 33 लाख फलोअर्स रहेको छ। कक्रोच पार्टीले भने 13.1 मिलियन 1 करोड 31 लाख फलोअर्स पुर्याएको छ। छोटो समयमै आँधीसरी आएको सीजेपीको आगमनले भारतीय सत्ता पक्ष सशङ्कित बनेको छ। पार्टीको 5 बुँदे घोषणापत्र। यो अभियान केवल रमाइलो वा मेममा मात्र सीमित छैन। यसले भारतका युवाहरूको वास्तविक समस्या र राजनीतिक सुधारका लागि 5 बुँदे माग अघि सारेको छ। 1. प्रधान न्यायाधीशहरू अवकाश पाउने बित्तिकै कुनै पनि राजनीतिक पद वा राज्यसभा सदस्य बन्न नपाउने। 2. मन्त्री परिषदका पदहरूमा महिलाहरूलाई 50% आरक्षण हुनुपर्ने। 3. एउटा पार्टीबाट जितेर अर्कोमा जाने सांसद वा विधायकीमाथि 20 वर्षको चुनावी प्रतिबन्ध लगाउनु पर्ने।
4. पार्टी पूर्ण रूपमा सूचनाको हक अन्तर्गत रहनुपर्ने र कुनै पनि गोप्य वा बेमानी चन्दा स्वीकार नगर्ने। र 5. निट र सीबीएसई जस्ता सरकारी परीक्षाका प्रश्नपत्र लिक हुने समस्याबाट पीडित विद्यार्थीहरूलाई न्याय दिने। अभिजितका अनुसार यो घोषणापत्रले भारतको लोकतन्त्र र वर्तमान राजनीतिक अवस्थाको चित्रण गर्छ। सामाजिक सञ्जालहरूमा युवाहरूले म पनि cockroach, I am also a cockroach hashtag चलाइरहेका छन्। कतिपय युवाहरूले छातीमा प्लेकार्ड बोकेर रचना फोहोर र ढल सफा गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। यो व्यङ्ग्यात्मक डिजिटल आन्दोलनलाई विपक्षी दलका सांसदहरू महुआ मोइत्रा र कीर्ति आजाद लगायतका चर्चित नेताहरूले समेत सामाजिक सञ्जाल मार्फत समर्थन जनाइरहेका छन्। तमिलनाडुमा विजयले जसरी कक्रोच शब्दलाई आफ्नो राजनीति ढाल बनाए, त्यसरी नै डिजिटल दुनियाँमा कक्रोच जनता पार्टीले युवाहरूको बेरोजगारीप्रतिको निराशा, महँगी र राज्य संयन्त्रको आक्रोशलाई एउटा डिजिटल क्रान्तिमा बदलिदिएको छ। यसले के प्रमाणित गरेको छ भने आधुनिक युगमा युवाहरूले आफ्नो असन्तुष्टि पोख्न अब परम्परागत सडक आन्दोलन मात्र होइन, मेम र डिजिटल सटायरलाई संसारकै सबैभन्दा शक्तिशाली हतियार बनाउन सक्छन्। यसैबीच भारतमा अहिले कक्रोच पार्टीप्रति देखिएको युवा आकर्षणलाई नेपाल र श्रीलङ्कामा भएको जेन्जी आन्दोलनसँग पनि जोडेर हेर्न थालिएको छ। नेपालमा आन्दोलनकै कारण सरकारले राजीनामा दिनु परेको थियो। श्रीलङ्का र नेपालमा भारतका जेन्जीको तुलना गर्ने विषयमा अभिजितले केही महत्त्वपूर्ण कुरा उठाएका छन्। उनी भन्छन्, भारतका जेन्जीको तुलना श्रीलङ्का र नेपाल त्यस्तै बङ्गलादेशका जेन्जीसँग गर्नु ठूलो अपमान हुनेछ, किनकि भारतीय जेन्जी हिंसा भड्काउने काम गरिरहेको छैन। भारतीय जेन्जी व्यङ्ग्यको माध्यमबाट आफ्नो असन्तुष्टि व्यक्त गरिरहेको उनीहरूको भनाइ छ। कक्रोच जनता पार्टीको भविष्य के होला, के यो एउटा व्यङ्ग्यात्मक सामाजिक सञ्जाल अभियानमा मात्र सीमित रहनेछ भन्ने प्रश्नमा अभिजितले भनेका छन्, यो त केवल सुरुवात मात्र हो, भोलिका दिनमा थप युवा संगठनहरू अगाडि आउनेछन्। हाल अमेरिकामा रहेका उनी भारत फर्किने योजनामा रहेको समेत बताइएको बीबीसी हिन्दीले लेखेको छ। कक्रोच जनता पार्टी केवल एउटा अनलाइन ट्रेन्ड मात्र होइन, यो स्थापित राजनीतिक नेतृत्व र न्यायपालिकाको अहमकारी रवैया विरुद्ध सशक्त जनविद्रोहको संकेत हो। जब सत्ता र राज्यका अङ्गहरूले आफ्ना नागरिकको, विशेष गरी युवा पुस्ताको अपमान गर्छ, तब त्यसको प्रतिवाद जुनसुकै डिजिटल स्वरूपमा पनि आउन सक्छ भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ। यो डिजिटल विद्रोहले परम्परागत राजनीतिक दलहरूलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन र युवाहरूको आवाज सुन्न बाध्य तुल्याउने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
हो दर्शकवृन्द, यो आन्दोलन सुरु गर्ने श्रेय 30 वर्षीय युवा अभिजित दीपकेलाई जान्छ। उनी मूल रूपमा महाराष्ट्रको औरङ्गाबाद हालको छत्रपति सम्भाजीनगरको बासिन्दा हुन्। पेसाले उनी एक राजनीतिक सञ्चार रणनीतिकार हुन्। पुणेबाट पत्रकारिता स्नातक गरेपछि अमेरिकाको प्रतिष्ठित बोस्टन विश्वविद्यालयबाट पब्लिक रिलेसनमा स्नातकोत्तरको डिग्री हालै पुरा गरेका छन् उनले। प्रधान न्यायाधीशको टिप्पणीको भोलिपल्ट 16 मेमा एक्स प्लेटफर्ममा एउटा गुगल फर्मको लिङ्क सार्वजनिक गरेका थिए। यो फर्म कक्रोच जनता पार्टीमा सदस्यता लिनका लागि जारी गरिएको थियो। त्यहाँ उनले पोस्ट गर्दै बेरोजगार, अल्छी, लगातार अनलाइन रहने र व्यावसायिक रूपमा गनगन गर्न सक्ने योग्यता भएका सबै कक्रोचहरूका लागि नयाँ प्लेटफर्म सुरु गरेको भनी व्यङ्ग्य गरेका थिए। यो पोस्टले सामाजिक सञ्जालमा आगोमा घिउ थप्ने काम गर्यो, जसको परिणामस्वरूप केही घण्टाभित्रै 15,000 भन्दा बढी मानिसले गुगल फर्म मार्फत साइन अप गर्न पुगे। डिजिटल माध्यमबाट फैलिएको यो अभियान यति तीव्र बन्यो कि 3 दिनभित्रै यसको सदस्य सङ्ख्या 1 लाख नाघ्यो। मे 21 सम्म आइपुग्दा 1,50,000 भन्दा बढीले औपचारिक रूपमा सदस्यता लिइसकेका थिए। डिजिटल व्यङ्ग्यका रूपमा सुरु गरिएको यो अनौठो अनलाइन आन्दोलन एक्कासी यति शक्तिशाली र व्यापक बन्न पुग्यो कि देशका स्थापित राजनीतिक दलहरू समेत यसको प्रभावलाई गम्भीरतापूर्वक लिन बाध्य भएका छन्। यस सांकेतिक आन्दोलनको गति केवल सदस्य सङ्ख्यामा मात्र सीमित रहेन, इन्स्टाग्राममा यसको लोकप्रियता विस्फोटक रूपमा बढ्दै गएको देखिन्छ। पार्टी सुरु भएको 4 दिनभित्रै 1 करोड 50 लाख फलोवर्स आँकडा पार गरिसकेको छ। यो सङ्ख्या भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाको आधिकारिक इन्स्टाग्राम ह्यान्डलको लगभग 8.7 मिलियन फलोवर्सभन्दा पनि बढी हो।
र इन्स्टाग्राम अकाउन्टमा आज 1 करोड 17 लाख भन्दा बढी फलोवर्स भइसकेका छन्। एक्स प्लेटफर्म मार्फत पनि यसको अनुयायी सङ्ख्या 1,65,000 नाघेको छ। यद्यपि बिहिबार दिउँसोसम्म एक्स अकाउन्ट बन्द भइसकेको छ। हरेक ठट्टाको पछाडि कुनै न कुनै सत्य लुकेको हुन्छ भन्ने उक्तिलाई चरितार्थ गर्दै सुरु भएको कक्रोच जनता पार्टी सीजेपी को अनलाइन अभियान अहिले चर्चाको शिखरमा पुगेको देखिन्छ। ठट्टा, व्यङ्ग्य र सामाजिक सञ्जालको स्टन्टबाट सुरु भएको यस डिजिटल अभियानको उत्पत्ति जति रोचक र अनौठो मानिएको छ, त्योभन्दा बढी यसले केही दिनमै हासिल गरेको अप्रत्याशित सफलता र आगामी दिनमा भारतीय राजनीति परिदृश्यमा पार्न सक्ने सम्भावित प्रभावलाई लिएर विभिन्न कोणबाट हेर्न थालिएको छ। पछिल्ला वर्षहरूमा दक्षिण एसिया जेनजीका ऐतिहासिक विरोध प्रदर्शनहरूको केन्द्र बनेको छ, जसले श्रीलङ्का, नेपाल र बङ्गलादेशमा सरकारहरू ढालेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारत आफ्नै खालका समस्यासँग जुधिरहेको छ। भारतको अर्थतन्त्र ठूलो भए तापनि आय असमानता, बेरोजगारी र उच्च जीवनयापनको लागत ऐतिहासिक रूपमा उच्च बिन्दुमा पुगेको छ। भारतले प्रतिवर्ष 80 लाखभन्दा बढी स्नातक उत्पादन गरे पनि उनीहरू माझ बेरोजगारी दर 29.1% रहेको छ। भारतको जीवन जनसङ्ख्याको एक चौथाइभन्दा बढी हिस्सा जेनजीको रहेको छ, जुन विश्वकै सबैभन्दा ठूलो समूह पनि हो। सन् 2014मा सत्तामा आएदेखि मोदीले पत्रकार सम्मेलनमा प्रश्नहरूको सामना गरेका छैनन्, बरु आफ्नो भाजपाप्रति सहानुभूति राख्ने पत्रकारहरूद्वारा लिइने सावधानीपूर्वक व्यवस्थापन गरिएको अन्तर्वार्ताहरूमा मात्र भर पर्दै आएका छन् नरेन्द्र मोदी, जसले उनलाई यो अवस्थासम्म ल्याइ पुर्याएको छ। जसरी डिजिटल दुनियाँमा डिजिटल कक्रोच स्थापना भयो भारतका लागि, त्यसले भारतको आन्तरिक राजनीतिमा आगामी दिनमा निकै ठुलो प्रभाव पार्ने देखिन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।